सुन्दर गाउँ नै गाउँले भरिएको हाम्रो देश नेपाल। प्रकृतिको यो अनुपम नमुनामा संस्कृतिको धरोहर उच्च भएर बसेको छ। मानचित्रमा सानो होला, तर प्राकृतिक, सामाजिक, सांस्कृतिक, भाषिक पहिचानका दृष्टिले हाम्रो भूमि संसारमै अतुलनीय छ। 125 जात, 123 भाषा रहेको यो दिव्य भूमिमा फरक फरक समुदायका संस्कार, भाषा, वेशभूषाले विविधतामा एकताको उत्कृष्ट दृष्टान्त संसारभरि छरेको छ। कला, साहित्य, संस्कृतिको जीवन्त दस्तावेज कहीँ कतै पाइन्छ भने त्यो गाउँ नै हो, जहाँ सौम्य वातावरणमा रमाउँदै गाउँले जनजीवन व्यतीत गरिरहेका निश्चल मनहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त हुन्छ। सामान्य जीवनयापन गरिरहेका ग्रामीण परिवेशमा पुग्दा हामीलाई साँच्चै अपनत्वको महसुस हुन्छ, जहाँ हामी जन्मियौँ, खेल्यौँ, हुर्कियौँ, बढ्यौँ, पढ्यौँ र यी सुन्दर गाउँठाउँमा पुग्दा हामी यति सुन्दर ठाउँमा जन्म लिन पाएकोमा गर्वानुभूति गर्छौँ। हामी नेपालीहरूको पहिचान हाम्रो भाषा हो, वेशभूषा हो, रीतिरिवाज हो, संस्कार संस्कृति हो, सहिष्णुता हो, विविधतामा एकता हो। त्यति मात्रै नभएर पुर्खादेखि चलिआएको लोकभाका, लोकनृत्य पनि हाम्रै अमूल्य निधि हुन्, जुन हाम्रा पहिचानका द्योतक पनि हुन्। आजकल हामी गाउँको मूलको चिसो पानी, स्वच्छ हावा, मेलापात अर्म पर्म गर्दै उकाली ओह्राली गरेका यादहरूलाई पोको पार्दै सहर झर्दैछौँ। यति सुन्दर गाउँका पहिचानहरू क्रमशः हराउँदैछन्, लोप हुँदैछन्, या त भनौँ इतिहासमा सीमित हुँदैछन्। पश्चिमेली संस्कारको प्रभाव एकातिर छ भने अर्कोतिर सबैलाई सुख चाहिएको छ। सुखको खोजीमा सहर झर्नु छ। गाउँले सहर बसाइ सर्ने क्रममा हाम्रो भाषा, संस्कृति, संस्कार बीच बाटोमै अल्मलिएका छन्, बिलाएका छन्। ती संस्कृति न त सहरसम्म दुरुस्त पुग्न सके, न त फर्केर गाउँमा सकुशल आइपुगे। हाम्रा अमूल्य लोकनाचहरू बालन, चुड्का, कौडा, सोरठी, मारुनी, देउडा, मुन्धुम, कृष्ण चरीत्र, घाटु लगायतका लोकनृत्यहरू बिस्तारै लोप हुँदैछन्। मौलिकतामा बिस्तारै ह्रास आउँदैछ। हामीले यो भनाइ सुन्न त सुन्यौँ, तर कति बुझ्यौँ थाहा भएन। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो पहिचान हराउँछ, पहिचान हराए हाम्रो अस्तित्व नै लोप हुन्छ। गण्डकी प्रदेश लोक साहित्यको खानी मानिन्छ। लोक नृत्यहरूको उर्वर भूमि हो गण्डकी प्रदेश। गण्डकी प्रदेशमा पर्ने स्याङ्जा जिल्ला विभिन्न मौलिक लोक नृत्यहरूको लागि सुपरिचित स्थान हो, जहाँ केही लोकनृत्यहरूलाई लोक पारखीहरूले संरक्षण गरी लोप हुनबाट बचाएका छन् भने केही लोक साधकहरूको अभावमा लोपोन्मुख अवस्थामा रहेका छन्। हाम्रो मौलिक पहिचान झल्कने लोकनृत्य संरक्षण र सम्वर्धन गर्नका खातिर स्याङ्जाको बिरुवा 8 ललाङ पान्धारामा स्थापित न्यु सनलाईट स्पोर्ट्स क्लबले विशेष अभियान थाल्यो। त्यो अभियानमा प्रगतिशील आमा समूह, भु.पु बाबा समूहले होस्टीमा हैँसे गर्यो। त्यसैको प्रतिफल स्वरूप मूर्छनामा रहेको लोकनृत्य कृष्ण चरित्रले फेरि गाउँघरमा बिउझने मौका पाएको छ। हामी यो भिडियोमा लोकनृत्य कृष्ण चरीत्र प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द नमस्ते। आज हामी स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वार्ड नम्बर 8 मा पर्ने ललाङ गाउँमा आइपुगेका छौँ र आज हामी एउटा प्रचलित लोकनृत्यको डकुमेन्ट्री लिएर यहाँहरूको माझमा उपस्थित हुँदैछौँ। आज हामी प्रचलित लोकनृत्य कृष्ण चरित्रको डकुमेन्ट्री यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
यो मौलिक घुमाउने घरमा कृष्ण चरित्र नृत्यको पूर्व तयारी चलिरहेको छ। चरित्र नृत्य भन्नाले कुनै चरित्र पात्रका गाथा वा भनौँ जीवन कथामा आधारित रहेर नाचिने मौलिक नाच भनेर बुझिन्छ। चरित्र नाचहरू मुख्यतः मगर, गुरुङ, राई, लिम्बू लगायतका समुदायमा नाच्ने गरेको पाइएको छ। चरित्र नाचहरूमा कृष्ण चरित्र पहाडी भेगमा प्रचलनमा रहेको छ। यो लोकनाचमा पुर्सुङ्गे र मारुनी नै नर्तक बनेर नाचेका हुन्छन्। मादले मादल ताल दिँदै नाच्छन् भने गर्रा भाइहरू सम्बन्धित गीत र गायनमा सहभागी भएर नृत्यलाई अगाडि बढाउँदछन्। अहिले गुरु छबिलाल राना क्लबका सदस्यहरू पुर्सुङ्गे र मारुनीलाई सजाउनका लागि सहजीकरण गर्दैछन्। पुर्सुङ्गे मोहन सिंह थापा महिलाको भेषमा तयारी हुँदैछन् भने मारुनीमा नेत्रबहादुर थापा रामजाली कान्छा र खिमबहादुर थापा ढाड्या कान्छा पनि मौलिक वेशभूषामा आफूलाई तयार पार्दैछन्। त्यस्तै मादलीहरू गणेश राना, गुप्त राना, अनिल राना पनि तयारी अवस्थामा देखिन्छन्। अब यो कृष्ण चरित्र समूह फुन्ती कुमारी राणाको घरमा तयार भएर कृष्ण चरित्र नृत्य प्रदर्शन गर्नका लागि जमदार मोहन सिंह राणाको घरमा जाँदैछन्। यसैबीच सगुन आइपुग्यो। चलिआएको चलन त मान्नै पर्यो। घरका मुलीले पुर्सुङ्गे, मारुनी लगायतकालाई सगुन दिई फुलमाला लगाएर विदाई गर्दैछन्। कृष्ण चरित्र लोकनृत्य भगवान श्री कृष्णको जीवन कथामा आधारित लोकनाच हो, जहाँ श्री कृष्णले जन्मदेखि बाल्यकाल, यौवनकाल हुँदै गोपिनीसँग बिताएका रमाइला प्रसङ्गहरू जोडिएको छ। सँगै गोठाला हुँदाका रमाइला पलहरू पनि यो नृत्यमा समावेश गरिएको छ। कृष्ण चरित्रमा बीचमा नाच्ने पुर्सुङ्गेले जामा, पटुका, कमिज, टोपी, आस्कोट, पाउजू, जुत्ता लगाउने चलन छ। पुर्सुङ्गेको छेउमा नाच्ने मारुनीले साफा, आस्कोट, कण्ठी, जामा, पटुका, चोली, मजेत्रो, पाउजू, गरगहना लगायतका वेशभूषा लगाई महिला झैँ सिँगारिने चलन छ। मादलेले कम्मरमा मादल बोकी मादलमा ताल दिँदै नाच्ने गर्दछन्। पुरुषले किन महिलाको पोसाक लगाएका होलान् त? रमाइलोको लागि पनि होला। सायद त्यो बेला महिलाहरूलाई नाच्ने स्वतन्त्रता थिएन कि भन्ने तर्क गुरु छबिलाल राणाको छ। यसको कारणबारे आफूले आफ्ना गुरु देवीश्वर थापालाई सोध्न भुलेको गुरु छबिलालले बताए।
हाम्रो यो एउटा परम्परा जस्तै पनि हो। हाम्रो यो मगर जातिहरूले आम चाडपर्वहरूमा नचाइ आउने यो एउटा कृष्ण चरित्र, योभन्दा पहिले अरू बालम पनि भन्नेहरू हुन्छ। त्यो चाहिँ नि तपाईँको यो पहिला जन्म, दोस्रो, तेस्रो, चौथा, पाँचौँ, छठौँ, सातौँ, आठौँ जन्ममा जो जन्मिने कृष्ण जन्मिने भन्दा पहिले यो यिनीहरूको यो आकाशवाणी भएको थियो कि कंसहरूलाई हेर है अब तिमीहरूको नाश गर्ने आठौँ गर्भबाट जन्मिँदैछ भनेर आकाशवाणी भएको सुनेपछि कंसहरूले के गरे त भनेदेखि सबै गर्भहरू 1 2 3 4 5 6 7 गरेर उनीहरूले सब खतम गरेर सके। तर कृष्ण जब जन्मिए, आठौँ गर्भ जब जन्मिएको थियो त्यति बेला के भयो त भन्नुहुन्छ भनेदेखि सत्ययुगको अब शक्ति हो। जब कृष्ण जन्मिने तयारी थियो, यो तपाईँहरूको यो कंसहरूले सबै उनको पाले पराएर राख्यो। अब यो आठौँ गर्भबाट जन्मिएकाले हाम्रो सत्यानाश पार्छ भन्ने किसिमको चाहिँ उहाँहरूलाई भाम परिसके पश्चात उनीहरूले के गरे त भनेदेखि पाले पराएर राखे। जब यो आठौँ गर्भ जन्मिन्छ उनले एकदमै खतम गर्ने। तर यो एउटा चाहिँ नि शक्ति हो उहाँहरूको। रातमा जब कृष्ण रातको 12 बजे जन्मियो त्यति बेला भित्रबाट कृष्णको जो रोएको आवाज आयो, च्याँ गरेर रोएको आवाज आयो, त्यति बेला तपाईँको त्यो जो पालेपहरू बसेका थियो उनीहरू निदमा रहेछन्, टपक्क निदाइराखेको रहेछ। अनि तपाईँको जब बच्चा रोयो, बच्चा रोँदाखेरिमा उनीहरूको एकदम निद खुलेर ल अब जन्मिएछ, अब चाहिँ नि यसलाई चाहिँ खतम गर्नु पर्यो भनेर चाहिँ नि तपाईँको यो कंसहरू तयार भयो थिए, जो पाले पराएर राखेका थिए तिनीहरू चाहिँ नि त्यहाँ खडा भइसकेपछि भित्र गएर त्यो बच्चालाई मार्न भनेर तलवार ताक्दाखेरिमा माथिबाट फेरि आकाशवाणी भयो, खबर त त्यहाँ त्यो कन्या हो, कन्यालाई मार्न पाइँदैन, महापाप लाग्नेछ भनेपछि उनीहरू झस्याङ्ग भएर हेर्दा वाक्यमा कन्या रहेछ। अब यो किन यस्तो भयो त भनेर चाहिँ नि उनीहरू छक्क पर्दाखेरि के भयो त भने उनीहरूले आकाशवाणी भयो, ए कंस हो, तिमीलाई जन्मिने त अब म गोकुल पुगिसक्यो वृन्दावनमा। हामी यही गीतमा पनि छ हाम्रो वृन्दावनमा कोही यसो बालहरू भयो भन्ने, यसको अलिक अगाडि पनि छ, तर हामीहरू अहिले एउटा दुईवटा अब छोटकरीमा मात्रै गीत गाइयो होइन, त्यस्तो हो। अनि त्यसपछि त्यो कृष्ण जन्मिसकेपछि त्यो जन्मेर मथुरा वृन्दावनमा उहाँ लग्यो तपाईँको वासुदेवले। जब वासुदेवले टोकरीमा हालेर लिएर गयो, तपाईँको यो हाम्रो यमुना नदीहरू थियो, ठुलो ठुलो नदीहरू, यो नदीहरूले पनि जब त्यो टोकरीमा हालेर लिएर गयो, लिएर गइसके पश्चात त्यो नदीहरूले पनि तलको तलै माथिको माथि नै भएर त्यो नदीले चाहिँ नि बाटो छोडिदियो र उनी चाहिँ नि कृष्ण उहाँले उहाँ वासुदेवले गोकुल पुर्याए। उहाँ गोकुल पुर्याइसके पश्चात उसको जीवित भयो, यिनीहरू चाहिँ नि परास्त भयो। जब यिनीहरूको पछि जब भिडन्त भयो, उनले आस्ते आस्ते उनको मामाहरू नै थियो, उनको बहिनीबाट जन्मिएको थियो तपाईँको कृष्ण, र त्यो बहिनीबाट जन्मेको भान्जासँग उनीहरूको लडाइँ युद्ध चल्यो। युद्ध चले पनि कृष्णले उहाँहरूलाई परास्त गरिसक्यो। त्यसै प्रभावले गर्दा आजसम्म यो कृष्णको जो चरित्र भनिन्छ, पहिले चाहिँ विष्णु भनिन्छ, विष्णुको जब अवतार थियो त्यहाँबाट रामको अवतार भयो त्रेता युगमा, द्वापर युगमा आएर कृष्णको जन्म भयो। कृष्णको जन्म भइसके पश्चात अहिले हामीहरूले यो कृष्णको गुणगान गाउँदैछ कलियुगमा। कलियुग पनि अहिले अब 5000 वर्ष पुगिसक्यो, तर अझै अब 60,000 वर्ष पुग्न धेरै नै बाँकी छ। तर यो कहिलेसम्म यसको गुणगान हो, हामीले अझैसम्म हाम्रो पिता पुर्खाहरूले, हाम्रा अग्रजहरूले सबै यो नाचगान गरी आउनुभएको हुनुहुन्थ्यो र त्यही नाचगान हामीहरू अहिले सिकेर उहाँहरूसँगबाट ज्ञान लिएर अहिले हामीले यो नाचगान गर्ने गरेका छौँ।
विचार नाच्नेलाई पुर्सङ्गे भन्छ। अनि पुर्सङ्गेले जति पनि दोहोरो बस्ने मारुनीलाई सिकाउने नै पुर्सङ्गेको काम, त्यसलाई पुर्सङ्गे भन्छ। तल सेतो जामा, भोटुका अनि माथि आस्कोट, शिरमा चाहिने सेतो फेटा।
हिँड्नु आउनु एकछिन। आँखाले देखेँ नि।
कृष्ण चरित्रमा मारुनीले के भन्छ भने पहिला चाहिँ नि परम्परादेखि बुढाहरूले निकालेको नाच कृष्ण जन्मिने दिन जन्माष्टमी दिन, अनि त्यो दिन कृष्ण जन्मिँदाखेरि हामीले यो कृष्ण चरित्र भनेको त्यो हो। अनि त्यसपछि जन्मिएको 11 दिनमा नौरन गर्छ, 11 दिनको दिन तिजो हुन्छ नि जन्माष्टमीको, अनि त्यसमा चाहिँ फेरि नौरनको दिन तिजो हुन्छ होइन। तिजोको दिन पनि फेरि नौरन दिन पनि रमाइलो गर्ने चलन पहिलादेखिको पुरानो चलन के। अनि मारुनीहरूले के हो भने यो कृष्ण भनेको बिजोरे हो, अनि मारुनी भनेको चाहिँ आइमाईहरू भयो होइन, गोलेनीहरू भयो के, गोलेनीको काम गर्छ मारुनीहरूले। हेर्नुहोस् त्यो यो कृष्ण चरित्र भनेको देउताको र भगवान्हरूको नाममा मात्रै आउँछ गीत, हेर्नुहोस् त्यस्तो हो। त्यस कारणले पहिलादेखि न बुढाहरूले गरेको सांस्कृतिक आसन हामीले गरिराखेका छौँ। मारुनीको वेशभूषा त आइमाईको भूषा भयो होइन, कण्ठ लाउने, अनि सारी लाउने, चोला लाउने, अनि बोर्को ओढ्ने, अनि गहना पहिरिने, अनि चुराहरू लाउने, त्यस्तो गरिन्छ। त्यसो गरेर नाच्ने हो। अनि गाउँमा दसैँमा पनि कालात्री भन्छ, सुँगुर काट्ने दिन, त्यो दिन पनि मुखियाहरूको घर गएर कालात्री जगाउने चलन हुन्थ्यो। पहिला नाच लिएर गइन्थ्यो। अनि यो मङ्सिरको पहिला शुक्रबार चाहिँ मण्डली पूजा गरिन्थ्यो, फेरि पुजारीको घर पनि मान्न गइन्थ्यो नाच लिएर। त्यसरी रमाइलो गर्ने गर्दै आइराखेको। अनि माया सङ्क्रान्तिमा गर्ने, अनि त्यस्तो गर्दै गर्दै जाने हो हामीले। पहिलेदेखि नै पुरानो परम्परादेखि नै चलिराखेको कृष्ण चरित्र नाच हाम्रो चाहिँ त्यही कृष्ण जन्मिने दिन कृष्ण चरित्र गीत नाच जन्माष्टमीबाट सुरु हुन्छ। अनि तिजना चाहिन्छ, त्यहाँबाट दसैँ कालात्री जगाइन्छ। अनि त्यहाँबाट फेरि तिहारमा पनि लो जाम रमाइलो गरौँ भन्ने सल्लाह भयो भने रमाइलो गरिन्छ। सबै बुढाहरू एउटाले मात्रै गरेर हुन्न, ठिटाहरू बुढाहरू क्लबहरू आमासँग सबै मिलेर रमाइलो गरिन्छ। अनि माया त्यहाँ गरिन्छ। पाछा पाहुनाहरूलाई पनि बोलाएर रमाइलो नाचगाना देखाइन्छ, सुनाइन्छ।
च्यादर लाउने, पटुका लाउने, तल साडी लाउने, त्यही नाच्ने।
कि त चोरी लायो बासुरो देउले कि त हरि लायो राउने। को मेरो कौनले हरि लायो।
किन आयो ऋषि किन आयो ओ तिम्रो घर वासुदेव किन आयो भनेर जेठाजुले त्यो भन्नुहुन्थ्यो क्या अरे। देवकीलाई हेर नै आयो, देवकीलाई हेर नै आयो भनेर हाम्रो जेठाजुले चाहिँ यो कृष्ण चरित्रको किताब पनि पढेको भएर कृष्ण भगवान चाहिँ कंसलाई चाहिँ निभाएर उस गरेको भन्दाखेरिमा हाम्रो जनजातिबाट चाहिँ यो कृष्ण चरित्रलाई चाहिँ हामीले चाहिँ नि लोकसुसिरी भाकामा एउटा गाउँवासीको एउटा रङ्ग रमाइलो र अनि कालराती भनिन्थ्यो। त्यो कालरातीको बेलामा पनि मुख्य मान्ने जमानामा पनि त्यहाँ पनि गइन्थ्यो, त्यो रङ्ग रमाइलो हुन्थ्यो। अहिले चाहिँ सांस्कृतिक कार्यक्रम भनेर धेरै सांस्कृतिक कार्यक्रम अनि लोकगीतहरू लोक भइरहेछ, पुरानो चाहिँ लोक भइरहेछ, ऊ चाहिँ चलचित्रमा चाहिँ अगाडि छ। त्यो कारणले गर्दाखेरि पुरानो लोक हुन लाग्यो भनेर यो श्रीकृष्ण भगवानको नाम लिएर पिता पुर्खाहरूले हाम्रो जेठाजु अहिले यो नेत्रबहादुरले इन्टरभ्यू दिइसक्यो। यिनका बाले चाहिँ नि यो उठान गरेर 2030 सालमा यिनीहरू सानो सानो थियो त्यति बेला चाहिँ सिकाएर अनि यो चाहिँ हाम्रो टोलमा ललाङ गाउँमा चाहिँ नि नचरीको चाहिँ जगेर्ना चाहिँ गरेर राख्नुपर्छ भन्ने विशेषमा अहिले पनि अब बाबुहरू देश विदेशको सम्पूर्ण कुराहरू हेरेर आएको ठाउँमा पनि यो चाहिँ उस गर्नुपर्छ भनेर छबिलाल राणाज्यूलाई चाहिँ नि पुरानो पिँढीहरू चाहिँ लोप हुँदै गयो, नयाँ उसलाई चाहिँ उहाँले चाहिँ केही प्रशिक्षण दिएर हाम्रो संस्कृति चाहिँ जगाउनुपर्छ भन्ने विशेषमा चाहिँ उहाँले चाहिँ धेरै नै टेवा पुर्याएर यो टोललाई चाहिँ राम्रो बनाउने र अनि चाहिँ नि हामीलाई मनुष्य हो भगवानको नाममा चाहिँ नि के भन्छ अरे संस्कृति पनि जगाउनु पर्दो रहेछ अनि मनुष्य जस्तो भएर हामीलाई मनोरञ्जन पनि चाहिने रहेछ भनेर पुरानो संस्कृतिलाई समेटेर लैजाऊँ र हामीले चाहिँ लोप हुन नदिउँ भन्ने विशेषमा चाहिँ यसलाई अगाडि बढाउन खोजेको हो।
सानी आमा हो वचनले मार्यो मलाई, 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 हो वचनले मार्यो मलाई, सानी आमा हो वचनले मार्यो मलाई, वचनले मार्यो मलाई। सानी आमा हो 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 वचनले मार्यो मलाई।
ईश्वर भगवानले पुर्याउँछ। गोठभरि गाई र भैँसी हो नाचनेले दिएको आशिक ईश्वरै भगवानले पुर्याउँछ भनेर त्यसरी आशीर्वाद दिएर। अब यो चिजहरू त के हुँदो रहेछ भनेदेखि एउटा हाम्रो देशमा गरिबीको कारणले पनि धेरैजसो हामीहरू भनौँ हाम्रा अब दाजुभाइहरू देश परदेश कमाइको लागि जानुपर्ने अवस्थामा के हुँदो रहेछ त भनेदेखि अब सबै जान्ने मित्रहरू पनि, सबै गाउन जान्ने नाच्न जान्ने मित्रहरू पनि सबै देश विदेशमा नोकरीको लागि सबै बाहिर गइसके पश्चात यो चिजहरूलाई अलिकता कमी आउँदो रहेछ जस्तो हामीलाई महसुस हुन्छ। अब सबै बाहिर गइसके पश्चात यो चिजहरूको परिचालन गर्न अलिक गाह्रो पनि हुने, अब सबैलाई कमाइ गर्नु परेको छ, सबैलाई पेट पालन गुजारा गर्नु परेको छ। त्यसो भएकोले गर्दाखेरिमा हाम्रो आस्ते आस्ते यो चिजहरू पछाडि पर्दै पर्दै गएको हो कि जस्तो महसुस हुन्छ। तर हामीले सकभरसम्म यसलाई जगाएर जगेर्ना गरेर राखौँ भन्ने एउटा हेतुले प्रयास हाम्रो जारी नै छ र सक्दासम्म हामीले आउने पुस्ताहरूलाई पनि यो चिजहरू सबै हस्तान्तरण गर्नेछौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता जस्तो पनि छ।
एक मुठी चामल त चोरी मैले खाएन, चोरी मैले खाएन। एक मुठी चामल त चोरी मैले खाएन, चोरी मैले खाएन। वचनले मार्यो मलाई,
वचनले मार्यो मलाई।
सानी आमा हो वचनले मार्यो मलाई। सानी आमा हो वचनले मार्यो मलाई। सानी आमा हो वचनले मार्यो मलाई। सानी आमा हो वचनले मार्यो मलाई। सानी मार्यो मलाई सानी आमा हो वचनले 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 मार्यो मलाई।
हामीले एउटा पुर्खाहरूले पहिलेदेखि गर्दै आइरहेको पुरानो एउटा सांस्कृतिक मगरहरूको एउटा जनजातिको नचरी, त्यसलाई सांस्कृतिक लोप हुन लागेको उसलाई चाहिँ हामीले चाहिँ अब पुराना पाका पुरानाको अलिकति समयको बावजुद पनि हामीले केही अलिकति चिनारी गरौँ भन्ने हैसियतले हाम्रो क्लबले अहिलेसम्मको सबै कुराहरू संरक्षण गरेर सहयोग गरेर उहाँहरूलाई चाहिँ अब यो चाहिँ संरक्षण गर्ने नियुक्तिले गरेको छ। अब त्यसमा यस्तो छ, पुराना कल्चरहरूको लागि अग्रज हाम्रा जति पनि अहिले नाच्ने अग्रजहरूले हामी नयाँ पिँढीहरूलाई सिकाउँदै गयो भने हामीले सिक्नै छ। हामीले त लगभग नचरी भन्नेको नचरी नाच यसो नाचेको मात्रै देखेर रमाइलो रङ्ग लाग्नेले तालसुर हुनेलाई त्यसमा चाहिँ यसको सबै कुराहरू आन्तरिक रूपमा बुझ्न त के कैयौँ वर्ष लाग्छ। बाइचान्स भोलि हामीले यो कुरा संरक्षण गरेर राख्न सकिएन भने पनि यही डकुमेन्ट्री हेरेर अब अग्रज मेरा अग्रजहरू बोल्नुभयो, उहाँहरूले बोलेको कुराहरू लिएर पनि यस्तो रहेछ भनेर जान्ने खास त्यो विचारले पनि हामीले तयार गरेको सर। त्यसमा जे होस् अब युवाहरूले इन्ट्रेस्ट पनि गरेको छ। अब कतिपय ताल सुरहरूको कुराहरूले पनि अप्ठ्यारो पर्न सक्छ, त्यसलाई म सिकाएर उहाँहरूले सिकाइदिएर भाइहरूलाई सिकाएर यो चाहिँ म नहटाउने र यसरी युवामा चाहिँ पुरानो उसहरू सार्ने मेरो चाहिँ लक्ष्य छ भनौँ हाम्रो क्लबको।
जनीम भयो, जनीम भयो, श्रीमा कृष्णको जनीम भयो, जनीम भयो, ए जनीम भयो, श्रीमा कृष्णको जनीम भयो भनेर यो एउटा जन्मियो। जस्तो अब यस्तै गर्दै गर्दै जाँदा फेरि तपाईँको अब भयो, त्यहाँबाट यहाँको कसैले हरेर लयो, हरेर लैसकेपछि अब यहाँ अब त्यसपछि फेरि उता तपाईँको वन वनमा गाई गोठाला भएर हिँड्दाखेरिमा गाई चराउँछ है। ल त्यो भयो, एउटा त्यस्तो सानो जस्तो ख्याली गऱ्यौँ है त। बलराम कृष्णले गोकुलमा गाई चरायो, बलराम कृष्णले गोकुलमा गाई चरायो, बलराम कृष्णले गोकुलमा गाई चरायो भनेर ऊ बालकको टाइममा गोकुलमा गाई चराउँथ्यो अरे भन्थ्यो नि त, दही चोरेर खान्थ्यो आदि इत्यादि भन्ने कथा प्रचलित छ। अब यो लास्टमा चाहिँ नि अब यो अब जस्तो अब यो भइहाल्छ, अब बिदावादीको कुराहरू हुन्छ है। अब जस्तै अब ख्यालीहरूमा जो दाताहरूले दान दिन्छ आदि इत्यादि गर्छ। त्यसपछि उहाँहरूलाई आशीर्वाद दिने चलन पनि हुन्छ। अनि त्यहाँबाट उहाँहरूसित बिदा लिने चलन पनि हुन्छ। अनि त्यो के भन्छ, यो दाताहरूले दान दिएको बाबमा तपाईँको यो हाम्रो अहिले जो दाताहरूले दान दिएपछि हामीले उहाँहरूसित बिदा माग्ने एउटा गीतहरू पनि हुन्छ है। त्यो गीतलाई यसरी पनि हामीले दाताज्यूले दिएको दान शिरैमा राखौँला, दाताज्यूले दिएको दान शिरैमा राखौँला भनेको के अर्थ भने दाताहरूले ल्याएको जो दान छ वो शिरमा राखेर नाच्ने गर्दछौँ है। त्यसपछि फेरि दाताज्यूहरूले दिएको त्यसलाई शिरमा राखिसकेपछि दाताज्यूले दिएको दान भुइँमा राखौँला, दाताज्यूले दिएको दान भुइँमा राखौँला भनेर त्यो दान हामीले फेरि भुइँमा राख्यौँ है। नाच्दैछ त्यो गीत गीताउँछ है। अनि त्यसपछि अब नाच्नेले दिएको आशिक ईश्वर भगवानले पुर्याउँछ, नाच्नेले दिएको दान ईश्वरै भगवानले पुर्याउँछ, नाच्नेले दिएको आशिष। पुस्ताहरूलाई पनि यो चिजहरू सबै हस्तान्तरण गर्नेछौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता जस्तो पनि छ सर। अब यस्तो हुँदो रहेछ, यो ठाउँ ठाउँमा आफ्नो तरिकाले तयार गरेको गीतहरू, चरित्रहरू, नाच्ने ढङ्गहरू त्यसमा पनि केही न केही फरक चल्दो रहेछ। हामीले कतिपय ठाउँको देखिन्छ, कुनै चाहिँ नि अलिक तेजले नाच्छन् भने कुनै चाहिँ अलिक स्लो तरिकाले क्या, हल्का तरिकाले नाच्ने, गिदाउमा पनि त्यही, मादलमा पनि त्यस्तै त्यस्तै हुनेहरू गर्छ।
कृष्ण चरित्रको यो रमझम अगाडि बढिराखेको छ। दर्शकहरू थपिने क्रम जारी पनि छ। गोधुलीको सङ्केतसँगै बिस्तारै झमक्क साँझ पर्न लागेको छ। अब नृत्यको अन्त्यतिर दान दक्षिणासहित कृष्ण चरित्र समूहलाई विदा गर्दैछन्। स्याङ्जाको बिरुवा 8 ललाङवासी लोपोन्मुख नाच कृष्ण चरित्रलाई बडो मेहनतका साथ संरक्षण गरेको छ। उहाँहरूलाई थाहा छ यो पुर्खाले सुम्पेको अतुलनीय सम्पत्ति हो। अब यो नृत्यको असली स्वाद आगामी पुस्ताले लिन पाउलान् कि नपाउलान् त? बाजे बराजुले बाबाहरूलाई सुम्पेको यो नासो बाबाहरूले छोराहरूलाई कोसेली त दिए, अब नाति पुस्तामा यो नृत्य पुग्ला कि नपुग्ला? आउनुहोस्, यो हाम्रो सम्पत्ति हो, माया गरौँ, सबैलाई यसको महिमालाई बुझाउँ। जाँदा जाँदै यो ख्याली नृत्य यहाँहरूलाई छोड्दै बिदा हुन्छौँ। अर्को डकुमेन्ट्रीमा भेटौँला।
चोरी मैले खाएन, चोरी मैले खाएन।
नमस्ते।
एक मुठी चामल त चोरी मैले खाएन, चोरी मैले खाएन। वचनले मार्यो मलाई,
वचनले मार्यो मलाई।
सानी आमा हो वचनले मार्यो मलाई, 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 सानी आमा वचनले मार्यो मलाई। सानी आमा हो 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 वचनले मार्यो मलाई। सानी।